My name is Nipesh Kumar Pandit. म आजबाट तपाईहरुलाई म्याथ च्याप्टरको म्याथको सम च्याप्टरहरू पढाउनेवाला छु र फर्स्टमा मैले पढाउने भनेको हजुरहरूलाई अल्जेब्राबाट। अल्जेब्रा किन इम्पोर्टेन्ट छ भनेपछि अल्जेब्रा गर्न थाल्नु भयो भने चाहिँ अल्जेब्राले स्पिड बढाउँछ, क्यालकुलेसन स्पिडहरू बढाउने गर्छ है। त्यही भएर अल्जेब्राबाट स्योर एन्ड सर्ट दुईटा क्वेसन पनि एकदम सजिलो आउँछ र यसले स्पिड पनि बढाउने कारणले गर्दा मैले तपाईहरुलाई अल्जेब्राबाट सुरु गर्न गइरहेको छु है। त्यही भएर फर्स्ट क्वेसन हेरौँ। अब क्वेसन बोर्डमा छ, क्वेसन देखिराख्नु छ है त। अब यसमा हामीले के गर्न सक्छौँ भनेपछि हामीले हेर्न सक्छौँ ए क्युब प्लस 1 छ माथि, भनेपछि मैले 1 मा नि क्युब राख्न सकेँ। जस्तै कि ए क्युब प्लस 1 मा क्युब राख्नु भनेको के भयो त, ए क्युब प्लस बी क्युबको फर्मुला मैले युज गर्न सक्छु है। भनेपछि तल र माथि काटिने हुन्छ। अब त्यो फर्मुला थाहा पाइसकेपछि मजाले आउँछ। किन भनेपछि हेर्नुहोस् है त, ए क्युब प्लस बी क्युबको के हुन्छ त फर्मुला भनेपछि a plus b a square minus ab plus b square हुन्छ। यो त सबैलाई थाहा छ है। भनेपछि यो पछाडिको टर्म हेर्नु त, a square minus ab plus b square, त्यस्तै यहाँ पनि तल के छ, a square minus a plus 1 छ। भनेपछि तल र माथि काटिने हुन्छ। त्यही भएर हामीले के लाउने त, क्युबिङ लाउने है। अब तल जस्ताको त्यस्तै लेख्नुहोस् ल। अब यहाँ पनि यता पनि के गर्न सक्छौँ त, क्युबको लाउने, ए क्युब माइनस 1 क्युब भयो र तल के गर्ने त, जस्ताको त्यस्तै लेख्ने, a square plus a plus 1। यति क्लियर छ है। ल अब हामीले के गर्ने त, क्युबको फर्मुला लाउने। भनेपछि ए क्युब प्लस बी क्युब भनेको ए प्लस बी, अब यहाँ बी को ठाउँमा के छ, 1 छ, त्यही भएर a plus b a square minus ab plus के छ, बी स्क्वायर। यो त फर्मुला लगाएको केही पनि होइन। र तल जस्ताको त्यस्तै लेखिदिनुहोस्, ए स्क्वायर माइनस ए प्लस के लेख्ने, 1 लेख्ने है। त्यस्तै यता के लाउन सकिन्छ, a cube minus b cube. त्यस्तै ए क्युब माइनस बी क्युबको के छ हाम्रो formula, a cube minus b क्युबको formula हेर्नुहोस् है त। ल ए माइनस बी यहाँ के हुन्छ त, a square plus ab plus b square. सजिलो छ। ए क्युब प्लस बी क्युबमा के छ, यहाँ अगाडि प्लस छ पछाडि माइनस छ। त्यस्तै माइनस बी क्युबमा ए क्युब माइनस बी क्युबमा अगाडि माइनस छ पछाडि के भइरहेछ त, प्लस भइरहेछ। एकदम सजिलो है सम्झिन। त्यही भएर यसमा फर्मुला लाउँ, ए क्युब माइनस बी क्युबमा ए माइनस बी, किन माइनस बीको ठाउँमा 1 आएको, किनभने 1 के छ त, बीको ठाउँमा छ है। त्यसपछि a square plus ab plus के आयो त, बी स्क्वायर। क्लियर छ यति? ल तल जस्ताको त्यस्तै लेख्नुहोस्, a square plus a plus 1। अब के गर्ने त, ए प्लस 1 लेखौँ, ए स्क्वायर ए इन्टु 1 भनेको के हो त, ए नै हो, 1 सित जे मल्टिप्लाई भयो त्यही भयो, प्लस 1 स्क्वायर भनेको नि 1 नै त हो नि। ल तल के आयो हेर्नुहोस् त, a square minus a plus 1। ओहो अब त सेम सेम भयो नि त, काट्न मिल्यो नि त है। त्यही भएर क्युबको फर्मुला लगाएको। त्यस्तै यहाँ पनि हेर्नुहोस्, ए माइनस 1 र a square plus a into 1 a plus 1 square भनेको 1 भयो है। अब तल के छ त, a square plus a plus 1। अब काटिन्छ यो माथिको टर्म्स र तलको टर्म, र काट्नु अगाडि हामीले के राख्छौँ, ब्राकेट राख्छौँ, बल्ल काट्ने हो है यसरी। ल त्यस्तै यहाँ पनि ब्राकेट राखौँ र यसलाई र यसलाई के गर्ने, काटौँ। यहाँ के बच्यो त, ए प्लस 1 बच्यो। त्यस्तै यता के बच्यो त, प्लस ए माइनस 1 बच्यो। ल अब मैले ब्राकेट खोलेँ, के गरेँ त, a plus 1 plus a minus 1 भयो। प्लस 1 र माइनस 1 के भयो त, क्यान्सल आउट भयो, भनेको 0 भयो। भनेपछि ए प्लस ए बाँकी रह्यो, भनेको कति बाँकी रह्यो त, 2a बाँकी रह्यो। यो भनेको हाम्रो एन्सर भयो। बुझ्नुभयो फर्स्ट क्वेसन? ल सेकेन्ड क्वेसनमा जाउँ। ल सेकेन्ड क्वेसन पनि एकदम सजिलो छ है। अब त्यहाँ त क्युब सिपको फर्मुला त लाउन मिल्दैन, त्यही भएर हामीले के गर्ने त, एलसिएम लिने है। तल एलसिएम लिँदा के छ, 4 र 4 त दुवैमा छ, भनेपछि 4 त एकैचोटि एलसिएममा आयो है। र अर्को के छ, 1 माइनस रुट एक्स छ, अर्को के छ, 1 प्लस रुट एक्स छ हो। अब 1 माइनस रुट एक्स यता जान्छ, 1 प्लस रुट एक्स यता जाने भयो, 1 माइनस रुट एक्स यता जाने भयो, भनेको यता के आयो त, 1 प्लस रुट एक्स आयो है। त्यस्तै यता के जाने हो त, 1 माइनस के जाने भयो? रुट एक्स भयो। एलसिएमहरू त हजुरहरूलाई थाहा होला है। त्यस्तै यहाँ जस्ताको त्यस्तै लेख्ने यो टर्मलाई 2 रुट एक्स अपन के भयो त? 4 1 माइनस एक्स। बुझ्नुभयो? केही गरे होइन, 4 त दुइटैमा सेम छ, यो र यो सेम छ र यो दुईटा एलसिएम लिएको है। एलसिएम लिँदा यो के भयो त? यो टर्म यता गएको र यो टर्म कता गएको? यता गएको। बुझ्नुभयो? ल त्यस्तै अब ब्राकेट खोलौँ, माथि के भयो त? 1 प्लस रुट एक्स। अब माइनसले ब्राकेट खोल्दा ध्यान दिनुपर्छ, माइनस इन्टु प्लस के भयो त? माइनस 1। त्यस्तै माइनस इन्टु माइनस के भयो त? प्लस रुट एक्स भयो। अब तल हेर्नुहोस् है त, तल के को फर्ममा छ? 4 त छँदैछ, 4 लेख्नुहोस् यहाँ है। र अब यहाँ के छ? 1 minus root x 1 plus root x. यसो सोच्नुहोस् त के को फर्मुला लाग्यो होला त? भनेपछि ए प्लस बी र ए माइनस बी भनेको के को फर्मुला हो त? A square minus B square. भनेपछि हामीले अब यो फर्मुला लाउन पायौँ है। भनेपछि यहाँ पनि के छ? A minus B A plus B एउटै कुरो, A square minus B square भनेको के भयो त? 1 स्क्वायर माइनस के भयो त? रुट एक्सको होल स्क्वायर भनेको A square minus B square formula लाए र यताको टर्म जस्ताको त्यस्तै लेखेँ है मैले। 2 रुट एक्स अपन के छ? 4 1 माइनस एक्स छ। यति बुझ्नुभयो? अब के भयो त? माथि हेर्नु के के काटिन्छ? प्लस 1 र माइनस 1 काट्यो, 0 भयो। भनेपछि के बाँकी रह्यो? Root x plus root x भएर के भयो त? 2 रुट एक्स भयो। अब तल के छ त? 4 है। अब के छ त? 1 स्क्वायर भनेको के आयो? 1 है। र रुटको स्क्वायर भनेको त स्क्वायर र के काटिन्छ? रुट काटिन्छ, थाहा छ सबैलाई है। भनेपछि 1 माइनस के आयो त? एक्स आयो। बुझ्नुभयो? प्लस यहाँ के छ? 2 रुट एक्स अपन के भयो? 4 1 माइनस एक्स। अब कतिले हतारेर के गर्नुहुन्छ, यहाँ 2ले 2 2 जा 4 काटिदिनुहुन्छ, तर एकैछिन रोक्नुहोस् न है। यहाँ के छ हेर्नु त? 4 1 माइनस एक्स, यहाँ पनि त 4 1 माइनस एक्स छ त, किन काट्नु पऱ्यो? हामीले सिधै एलसिएम लियौँ सेम। भनेपछि के हुने भयो त? तल के छ? 4 1 माइनस एक्स। तल सेम आइसकेपछि त माथि जस्ताको त्यस्तै लेख्ने हो। 2 रुट एक्स प्लस के भयो त? 2 रुट एक्स भयो। अब के गर्छौँ त हामीले यसलाई? माथि 2 root x plus 2 root x भनेको दुईटा ए प्लस दुईटा ए भने जस्तै त भने 2a plus 2a भनेको 4a, 4a जस्तै। यहाँ के भयो त? 2 रुट एक्स र 2 रुट एक्स भनेपछि के भयो त? 4 रुट एक्स भयो। अब तल के छ त? हेर्न सक्छौँ 4 1 माइनस एक्स भयो है। अब यहाँ 4 1 जा 4 काटिदिउँ हामी है। भनेपछि के बच्यो त हाम्रो फाइनल्ली? रुट एक्स अपन के आयो त? 1 माइनस एक्स, जुन हाम्रो के भयो त? एन्सर भयो है। यही हाम्रो के हो त? Final answer. बुझ्नुभयो यति है? ल हामी अब के गरौँ, नेक्स्ट क्वेसनतिर मुभ हौँ है। ल थर्ड क्वेसन हेर्न सक्छौँ, के छ क्वेसन अब स्क्रिनमा छ, हेरौँ है त। अब यसलाई कसरी सल्भ गर्ने? माथि त 1 र 1 छ, तल के छ? X minus y, x minus z, यहाँ के छ? जेड माइनस एक्स र वाइ माइनस जेड छ। भनेपछि यहाँ कुन टर्म मिल्न गयो त? एक्स माइनस जेड, तर यहाँ के छ त? उल्टोमा छ, जेड माइनस के छ त? एक्स छ। भनेपछि यसलाई हामीले सुल्टो गरायो भने त हामीले एलसिएम लिन सजिलो भयो नि त है। भनेपछि मैले अगाडिकोलाई जस्ताको त्यस्तै लेखेँ, 1 अपन एक्स माइनस वाइ भयो, यहाँ के छ? एक्स माइनस जेड छ, यहाँ माइनस छ। अब 1 अपन के गरेँ त मैले अगाडि माइनस कमन लिएँ, माइनस कमन लिएपछि के भयो त? जेडमा माइनस साइन आउने भयो, एक्समा प्लस साइन आउने भयो, भनेपछि ठ्याक्क फ्लिप हुने भयो कि प्लस माइनस भयो, माइनस के भयो त? प्लस भयो। भनेपछि के हुने भयो त? एक्स माइनस के भयो त? जेड भयो। बुझ्नुभयो? र पछाडिको टर्म जस्ताको त्यस्तै लेख्नु, वाइ माइनस जेड। यति बुझ्नुभयो है? ल अब के छ त? 1 अपन एक्स माइनस वाइ जस्ताको त्यस्तै लेखेँ र एक्स माइनस जेड लेखेँ मैले, भयो। त्यस्तै अब यहाँ के हुन्छ त? यो माइनस र यो माइनस के भइदिन्छ? प्लस हुन्छ। जहिले पनि ख्याल गर्नुहोस्, मल्टिप्लाईमा माइनस इन्टु माइनस भनेको के हुन्छ त? प्लस हुन्छ नि। त्यस्तै जहिले पनि डिभाइडमा पनि के हुन्छ त? Minus upon minus, minus divide by minus पनि के नै हुन्छ? प्लस हुन्छ। एकदम इम्पोर्टेन्ट कुरा हो है, यो बिर्सिराख्नुहुन्छ है तपाईँहरूले, सानो क्लासमा पढिसक्नुभएको तर बिर्सिनुहुन्छ, तर मैले यहाँ भन्दै है। भनेपछि के भयो त? यो माइनस त यसको 1 को, भनेपछि माइनस अपन माइनस के हुन्छ त? यो आफै प्लस भइदिन्छ है। भनेपछि यहाँ के भयो त?
प्लस भयो। अब के आयो त यहाँ? 1 अपन के भयो? एक्स माइनस जेड, अनि अर्को के भयो? वाइ माइनस जेड। अब हेर्नु त, दुइटै मिल्न गयो नि, सुल्टो भयो, x minus z, x minus z, यहाँ पनि मिल्यो, यहाँ पनि मिल्यो। भनेपछि के गर्ने त? अब एलसिएम लिउँ, सबैको एलसिएम लिउँ। के छ? एउटा टर्म भनेको एक्स माइनस वाइ छ है, अर्को टर्म भनेको एक्स माइनस जेड छ, दुइटैमा सेम छ, त्यही भएर एउटा मात्रै लेखेँ मैले। र अर्को भनेको के छ? वाइ माइनस जेड छ। भनेपछि यहाँ नभएको टर्म के हो त? वाइ माइनस जेड हो। भनेपछि वाइ माइनस जेड कहाँ जाने भयो? यता जाने भयो। भनेपछि वान इन्टु के हुने भयो त? वाइ माइनस जेड भयो। त्यस्तै यहाँ नभएको टर्म्स भनेको के छ? एक्स माइनस वाइ हो। यहाँ नभएको टर्म्स भनेपछि एक्स माइनस वाइ कहाँ जाने भयो? उता जाने भयो। भनेपछि यहाँ के भयो त? Plus one into x minus y भयो। बुझ्नुभयो यति है? ल, अब यसपछि के छ त? ब्राकेट खोल्नुहोस् है। वान इन्टु समथिङ समथिङ भयो भनेको वाइ माइनस जेड, यता के भयो त? प्लस एक्स माइनस वाइ भयो सिम्पली है। अब तलपट्टि के भयो त? एक्स माइनस वाइ, त्यसपछि एक्स माइनस जेड, र अर्को के भयो त? वाइ माइनस जेड भयो है। ल, अब हेरौँ त, माथि केही क्यान्सल हुन्छ? हुनेछ। वाइ र माइनस वाइ क्यान्सल भयो र के बच्यो त? Minus Z plus x. मैले यसलाई के लेखिदिएँ त? एक्स अगाडि लेखेर माइनस जेड लेख्न पाएँ नि। भनेपछि यो के भयो त? एक्स माइनस जेड भयो। भनेपछि यहाँ अब तल के आएको छ त? एक्स माइनस वाइ, त्यसपछि के छ? एक्स माइनस जेड, र अर्को के छ त? वाइ माइनस जेड छ। अब के के क्यान्सल हुने हो त? X minus z, x minus z। तर क्यान्सल गर्नु अगाडि के हो त? ब्राकेट लिने। धेरै यो दुईटा क्यान्सल भयो। अब यो क्यान्सल भएपछि माथि जिरो छ नभन्नु, हामीले के गरेको त? यो वान जा क्यान्सल गरेको हो नि त। भनेपछि यो क्यान्सल गर्दा यहाँ कति बच्ने त? वान। यहाँ पनि कति बच्ने त? One. One into something something भयो, तर माथि के छ त? वान छ। भनेपछि हाम्रो एन्सर के हुने हो त? वान अपन है। धेरैले यहाँ के गर्नुहुन्छ? क्यान्सल गरिदिनु, माथि जिरो भयो, जिरो अपन समथिङ जिरो, त्यस्तो होइन नि त है। माथि हामीले केही कुरो क्यान्सल गर्दा, जस्तो कि टू बाई टू गर्दा, टू बाई टू क्यान्सल गरेर के गर्छौँ? जिरो लेख्छौँ त? होइन नि। टू वान जा टू, टू वान जा टू गरेको भनेपछि के हो त? वान अपन वान हो। अब तल त वान नलेखे नि भयो र एन्सर के हुने हो त? हाम्रो माथि वान हुने भयो। त्यस्तै यहाँ पनि क्यान्सल आउट गर्दा माथि के बच्यो त? वान बच्यो है। अब तल हेरौँ के आयो? एक्स माइनस वाइ, त्यस्तै के भयो त? वाइ माइनस जेड, जुन हाम्रो एन्सर भयो। बुझ्नुभयो? क्लियर? नेक्स्ट क्वेसन हेर्छौँ, 4 नम्बर है। 4 नम्बर त यो एकदम इम्पोर्टेन्ट क्वेसन छ है। अब यसलाई अगाडिबाट गर्ने कि पछाडिबाट ख्याल गर्नुपर्छ है। अब यहाँ के छ तल? एम प्लस वान, यसमा एम स्क्वायर माइनस वान। यसलाई हामीले के गर्न सक्छौँ? एम स्क्वायर माइनस वानलाई a square minus b square जस्तो बनाउन सक्छौँ। भनेपछि हामीलाई यसबाटै सुरु गर्दा सजिलो हुन्छ है, अगाडिबाट। त्यही अगाडिबाटै सुरु गर्नुहोस् है। ल, जस्तै कि हेरौँ, वान अपन के आएको छ? एम प्लस वान है। र मैले यसलाई के लेख्न पाएँ? एम अपन यसलाई a square minus b square बनाउनलाई मैले के गरेँ त? वानको स्क्वायर हालेँ। वानमा स्क्वायर थप्नुहोस्, क्युब थप्नु, एउटै कुरो हो नि त है। भनेपछि त्यो हालेँ है त मैले। त्यसपछि के छ अर्को? एम स्क्वायर अपन के आयो त? वान माइनस एमको पावर फोर भयो। यति क्लियर छ हजुरहरूलाई? ल, वान अपन के आयो त यहाँ? एम प्लस वान आयो। अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लाउन मिल्यो। अघि पनि मैले भनिसकेँ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हो त? ए प्लस बी है, र अर्को ए माइनस बी। किन? यहाँ ए को ठाउँमा एम छ, बी को ठाउँमा वान छ, सबैलाई थाहा भएको कुरा है। A plus b, a minus b, माथि के छ? एम छ, प्लस के आयो त? एम स्क्वायर अपन के भयो त? वान माइनस एमको पावर फोर। अब हामी एलसिएम लिउँ है त। यो दुईटामा हेर्दाखेरि के सेम देख्नुहुन्छ? एम प्लस वान र एम प्लस वान। भनेपछि यसलाई के लेख्ने? एम प्लस वान एउटा मात्रै लेख्ने। र यता के छ? एम माइनस वान, यो पनि लेखेँ मैले, एलसिएम भयो है। अब एलसिएम लिँदाखेरि यसमा त एम प्लस वान छ, तर एम माइनस वान त छैन। भनेपछि यो एम माइनस वान यता जाने भयो। भनेपछि यहाँ के आयो त? एम माइनस वान आयो। वानसित मल्टिप्लाई हुन्छ, जस्ताको त्यस्तै हुन्छ, त्यही भएर मैले यति गरेँ। अब यसमा त दुइटै छ, m plus one, m minus one तल, यहाँ पनि एलसिएममा त्यही छ। भनेपछि यसमा केही पनि थप्नु परेन, माथि सिधै के भयो त? माइनस एम भयो। बुझ्नुभयो? यहाँ प्लस के आयो त? एम स्क्वायर अपन के आयो त? वान माइनस एमको पावर।